नमस्ते अनि हार्दिक स्वागत छ म तपाईहरुको भाइ साथी टेकराज परियार। पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नाम टेकराज परियार अनि म अहिले साउदी अरबमा छु, मेरो घर रोल्पामा है। योभन्दा अगाडि मैले फेसबुकमा अनि युट्युबमा पोस्ट गरेको सानो भिडियो थियो जसमा मैले खजुरहरू फुल्दै गरेको देखाएको थिएँ तपाईहरुलाई। र त्यो भिडियो विशेष गरी नेपालमै मात्र रहनुभएका दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, गल्फबाट लगेको खजुरहरू खानु भएको छ तर खजुरको बुटाहरू देख्नु भएको छैन, खजुर कसरी फलेको हुन्छ भन्ने कुराहरू देख्नु भएको छैन। त्यो विशेष उहाँहरूले नै देख्नुहुन्छ कि भन्ने चाहनाले खजुरको भिडियो बनाएको थिएँ। खजुरहरू फुल्दै थियो त्यो बेला र त्यो बेलामा चाहिँ मैले खजुरहरू फल्दा अनि खजुरहरू पाक्ने बेलामा पनि म सानो भिडियो बनाएर तपाईहरुलाई देखाउनेछु, पोस्ट गर्नेछु भनेको थिएँ। र आज त्यो दिन चाहिँ आइसकेको छ। म बिहानको समय छ आज र अलिकति बाहिर आएको छु हैन। खजुरहरू पाक्दै गरेको देखाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ साथीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ अनि हौसला दिनुहोला। यो पछाडि देख्न सक्नुहुन्छ यहाँ धेरै परसम्म खजुरको बोटहरू छ र खजुरको बोटहरूमा सबैमा फलेको छ, थोरै धेरै होला अलग कुरो हो, कतैमा पाक्दैछ कतैमा पाकेको छैन। म तपाईहरुलाई देखाउँदैछु है। यो साइकलबाट अलि परसम्म देखाउने कोसिस गर्छु है। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ फलेको हैन, यहाँनिर देख्नुहोस्। यो भिडियो बनाउनुको मुख्य कारण के छ भन्दा नेपालमा रहने दाजुभाइ, आमाबुवाहरू, दिदीबहिनीहरूले गल्फबाट लगेको खजुर सबैले खानु भएको छ। खजुरहरू कसरी फलेको हुने रहेछ त गल्फतिर हैन। म चाहिँ विशेष साउदीबाट हो र साउदीबाट यो भिडियो बनाउँदैछु। खजुर कसरी फलेको हुन्छ, कसरी पाक्दो रहेछ भन्ने कुरा खजुर खानुभएका मेरो दिदीबहिनीहरू, दाजुभाइहरूलाई पनि थाहा होस् भन्ने उद्देश्यले यो भिडियो बनाएको हुँ। तपाईँको आफन्तलाई पनि यो भिडियो देखाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर गरेर तपाईँको आफन्तलाई पठाउन नबिर्सिनु होला। अब म तपाईँहरूलाई यो भिडियो देखाउँदैछु खजुरहरू कसरी फलेको हुन्छ, कसरी पाक्दै हुन्छ हैन। फुल्दै गर्दाको भिडियो पनि मैले तपाईँहरूलाई बनाएका फेसबुक र युट्युबका भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई खजुर कसरी फलेर पाक्दै हुन्छ भन्ने कुरालाई देखाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है। यो एरियामा चाहिँ म खजुरहरू धेरै भएको एरियामा आइपुगेको छु। यता देख्न सक्नुहुन्छ यो सबै खजुरको बुटाहरू हो हैन, यस्तो खजुरको बुटाहरू छ। अनि यो बिहानको समयमा चाहिँ म आइपुगेको छु यहाँनिर। यो भिडियो बनाएर तपाईँहरूलाई देखाउने मुख्य चाहनाले नै म अहिले बिहानको समयमा यहाँ आएको हुँ हैन। अब चाहिँ म तपाईँहरूलाई यो खजुरको बुटा देखाउन चाहन्छु। यो खजुरको बोटहरू भइहाल्यो हैन, यता यति धेरै छ, खजुरको रुखहरू धेरै छ, तर म तपाईँहरूलाई अब फलेको देखाउन चाहन्छु है। यो चाहिँ फल्दैछ, अब म यसलाई जुम गरेर देखाउँछु, देख्न सक्नुहुन्छ यो चाहिँ खजुर फलेको हो है। यो खजुर फलेको छ, यो हरियोहरू चाहिँ फलहरू हो, यो पनि अब पाक्दैछ हैन। अब सुरु भयो पाक्ने समय चाहिँ देख्न सक्नुहुन्छ। यो पहेँलो भएको चाहिँ पाकिसकेको, अब पाक्दैछ, यसरी नै पाकेको हुन्छ हैन। यो पहेँलो भइरहेछ अहिले जताततै। यहाँनिर देखाएँ तपाईँलाई, अर्कोतिर अरू बुटाहरूमा पनि देखाउँछु मैले तपाईँहरूलाई हैन। यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसमा पनि पाक्दैछ। यो रातो रातो भनौँ भने रातो होइन, पहेँलो पहेँलो भएर पाकेको छ सबै हैन। हरियोहरू पनि छ अनि यहाँतिर छ, अरू बुटाहरू पनि थुप्रै छ यहाँ। अब एकछिनमा चाहिँ मैले साइकलमा बसेर उतै परसम्म बिस्तारै देखाउँदै जानेछु, तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ। अब म यसलाई जुम गर्छु। मेरो मोबाइलको खासै राम्रो क्यामेरा त छैन र पनि मैले देखाउने यो कोसिस चाहिँ हो हैन, त्यसरी बुझिदिनु होला।
यो चाहिँ मैले जुम गरेर ल्याएको छु। यो पहेँलो भाग पहेँलो भएको चाहिँ पाकेको हो है। यसमा पात धेरै छ, त्यसैले फल धेरै देखिएको छैन। अब चाहिँ मैले तपाईहरुले साइकलमा बसेर सर परसम्म देखाउने कोसिस गर्नेछु, भयो भने हेर्नुहोला। अब चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ खजुरको फल हो र मैले यसलाई चाहिँ जुम गरेर लिएको छु। यसरी चाहिँ पाक्दैछ, पहेँलोहरू चाहिँ पाकेको हो है। अब चाहिँ मैले तपाईहरुलाई साइकलमा बसेर अलिक परसम्म सर देखाउने कोसिस गर्नेछु। यो भिडियोलाई हेर्दै गर्नुहोला है। नयाँ साथीले हेर्दै हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साइकल छ यो चाहिँ, यो साइकलबाट आएको हो म। अब साइकलमा बसेर चाहिँ मैले परैसम्म तपाईहरुले खजुर देखाउँदै जानेछु है। यतातिर चाहिँ अलिकति पोखरी जस्तो छ, यता बकुल्लाहरू बसेको रहेछ हैन। धेरै राम्रो मोबाइलको क्यामेरा छैन, अलिअलि देखिएको छ। यहाँनिर चाहिँ हरियाली छ हैन। गल्फ भए पनि अब बर्खा त लाग्यो नि त, त्यही भएर जताततै हरियाली छ यहाँतिर पनि। यो चाहिँ सबै खजुरको बोटहरू हो। यहाँनिर अब सबै अहिले भर्खर देखाएको बुटाहरू पनि छन् कोही। अनि म चाहिँ अब जाँदैछु साइकलबाट। यो चाहिँ खजुरको बोटहरू, यो खजुरहरूमा सबै ठाउँ फलेकै छ हैन। यो देख्न सक्नुहुन्छ, साइकलबाट म जाँदैछु, यो बाटो हो। अनि अलिकति यतातिर चाहिँ फेरि अलिअलि पानी छ, ऊ त्यहाँनिर यी देख्न सक्नुहुन्छ यो बकुल्ला हैन, बकुल्लाको बच्चा पनि रहेछ, दुध भाग्दैछ भाग्दैछ। यो चाहिँ खजुरको बोटहरू हो हैन। यो किनारा किनारा जाँदैछु म चाहिँ। यो रुखहरू हो, बर्खा लागेको छ यता पनि। गर्मीको समय हो तर पनि अलिकति हरियाली त भइ नै हाल्छ हैन। यहाँनिर चाहिँ बकुल्लाहरू बसेको छ, पोखरी छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल त यो चाहिँ अन्तिम बुट्टा हो अब हैन। हस् त हुन्छ, यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यस्तै ससाना भिडियोहरू लिएर आउनेछु। तबसम्म तपाईहरुको हर दिन रमणीय बनोस् भन्दै बिदा हुन्छु यो सानो भिडियोबाट। हस् त।